भएको जग्गा चाहिँ 6 माइल पुल हो तल। 15 तारिख राति 7:30 8 बज्नु 15 मिनट हो त्यस्तैको कुरा हो। त्यहाँनिर चाहिँ यहाँ कुनाल प्रधान, अन्तखेरि यो सरोज छेत्री, अन्त धेरैजना केटाहरूले मिलेर चाहिँ मेरो दाजु पेम्बा शेर्पालाई चाहिँ कुटेर उनीहरूले चाहिँ मारेरै पुलमुनि फ्याँकेको हो। पुलमुनि फ्याँकेर चाहिँ बादमा गाउँलेहरूले थाहा पाउँदा चाहिँ हामीले टिपेर ल्याएर यहाँनिर सिलगढीसम्म लग्यौँ हामीले, आइसियुमा राखेर। अहिले अलिकति बिसेक छ। आजको दिनसम्म पनि केही कारवाही भएको छ जस्तो चाहिँ लागेन हामीलाई, किनभने कुनाल प्रधानलाई पक्रेको छैन। सरोज छेत्री आफै आएर के भन्छ कोर्ट सरेन्डर गर्यो उसले होइन। अझै हामीलाई चाहिँ अब मुख्य आरोपीहरू अझै जतिजना छ उनीहरू चाहिँ सबैजना पक्रा परोस् भन्ने हाम्रो चाहिँ त्यही माग छ, किनभने हामी हाम्रो गाउँघरमा बसेर पनि सुरक्षित छैनौँ आजको दिनमा। भनेपछि चाहिँ अब भोलिको दिनमा चाहिँ उनीहरू घरमै आएर हामीलाई कुटपिट गरेर आज हामीलाई पर्यो, पछि अरूलाई पर्ला होइन, त्यस्तै भइराखेको छ। यहाँ त अब घरमै गाउँमै आएर चाहिँ यस्तो चाहिँ अहिलेसम्म हामी बाहिर निक्लेर कसैको उत्पात गरिदिएको छैनौँ, हामी आफै कमाएर खाने मान्छे हो। यसरी उनीहरू ग्याङ भएर आएर चाहिँ अर्काको छोराछोरीलाई कुटेर मारेर फ्याँक्नु त मिल्दैन होइन। अब त्यो चाहिँ पुलिस प्रशासनले पनि हेरेर अब उनीहरूलाई चाहिँ एकदमै कडाभन्दा कडा सजाय दिने हामी उयो माग गर्छौँ सबैजना मिलेर चाहिँ गरेको छु। एसपीसम्म दिएको छ। आज हामीले डिएम अफिसमा पनि दिनु आएको थियौँ, तर त्यहाँनिर चाहिँ बन्द हुँदो रहेछ शनिबार, हामीलाई याद भएन। हामी सोमबार फेरि आउँछौँ। डिएम अफिसमा पनि सबै कागजपत्रहरू रेडी छ, मेरै ब्यागमा छ होइन, सबै यो छ। हामीलाई चाहिँ एकदम कडाभन्दा कडा कारवाही गरेर उनीहरूलाई चाहिँ पक्राउ पारिदिने चाहिँ एकदमै हाम्रो माग छ हो।
दिन्छु हामी गर्दैछौँ भन्छ, अहिलेसम्म पक्रेको छैन। एउटा त हाम्रै गाउँको 6 माइलकै हो त्यो केटा, कुनालहरूसँग मिलेर गरेको हो, त्यसले हो, त्यसलाई पक्रेको छ।
उसले चाहिँ आफै
ऊ आफै सरेन्डर गरेको आएर यहाँ
अरू चाहिँ को पनि पक्रा परेको छैन आजको दिनसम्म।
एकदम छिटोभन्दा छिटो पक्रिदिया जाओस्, मेरो छोरालाई न्याय चाहियो, हामीलाई न्याय चाहियो। मेरो छोरा हो पेम्बा शेर्पा। एकदमै अब हामीलाई चाहिँ जसरी नै छ अब गुन्डागर्दी बस्दैछ गाउँमा होइन, अब पनि त्यस्तो भयो भने चाहिँ अब पुलिसले सकेन भने चाहिँ हामी गाउँले नै खर्चाउने हो।
के भन्छ, मेरो दाजु सिरियस क्रिटिकल थियो, उसले आफै पनि बयान दिएको हो होइन, यो यो मान्छेहरू थियो भनेर। र पनि आजको दिनसम्म पनि हामी दाजुलाई आइसियुबाट ल्याएर यहाँनिर एडमिट गरेर पनि हामी गएर त्यहाँदेखि लास्टमा उनीहरूसँग फेरि पुलिसलाई घेराउ गरेर भन्दा चाहिँ त्यसको भोलिपल्ट चाहिँ सरोजले आएर चाहिँ सरेन्डर गरेको हो। अझै उनीहरूको त थुप्रै ग्याङ थियो, एकजना मात्रै उनीहरूको हातमा पुरै हात हतियार थियो अरे, के भन्छ बन्दुकको बटै बटले हिर्काएको छ, पुरै सिलाइहरू भएको छ उसको होइन।
बन्दुकहरू थियो।
त्यस्तो चाहिँ गर्नु नहुने हो, उसको पनि पछाडि फ्यामिली हुन्छ, एकजनालाई मात्रै हेरेर चल्नु हुँदैन मान्छेले होइन। यस्तो चाहिँ नगर्नु पर्ने हो एकदमै। अर्काको गाउँघरमा आएर होइन त्यसरी कुटपिट गर्नु चाहिँ एकदमै नराम्रो काम हो यो चाहिँ। उसलाई त कुटपिट मात्रै गरेको होइन, उसलाई त उनीहरूले त एकदमै मारेर फ्याँकेको हो, मरे मरे फ्याँक्दै भनेर चाहिँ भनेको अरे उनीहरूले। त्यति चाहिँ अब विटनेसले नै अब उसले जसलाई भएको छ उसले नै सुनेको अरे होइन।